नमस्कार साथीहरू, अहिले हामी यहाँ गीता माताको विजेश्वरी केन्द्रमा छौँ। यहाँहरूले चहल पहल देखिराख्नु भएको छ। हामी अगाडि पनि यसो लाइन पनि खिचिहाल्छौँ। Thank you, धन्यवाद। भित्रसम्म हामी पनि यसो छिर्न पाउँछ होला।
के को लागि?
हजुर के हो? मिडिया।
Sir media.
यसो खिचेर यसो उ गर्ने हो।
ओए त्यो सरलाई
सबैले दिन्छ मिडियालाई। के भयो?
हजार गरेर खानु आमाको रगत सोसो भनेपछि अरू खान पाइन्न।
सबै केन्द्रमा जाने हो है। नमस्कार साथीहरू, अहिले हामी यहाँ गीता माताको अर्को केन्द्रमा छौँ। भर्खर हामी विजेश्वरी खिचेर आएको थियौँ। यहाँ पनि थुप्रै चहल पहल छ। हामी यहाँ केही साथीहरूसँग यसो प्रतिक्रिया पनि लिन्छौँ। Thank you, धन्यवाद। नमस्कार। त्यसो लाइन साइनको यसो खिच्न मिल्दैन?
खिच्न त मिल्छ।
अन्त त खिच्न दिन्छ?
अन्त खिच्न पाइएन, अब यही टाढैबाट लाइन
होइन, टाढै यहाँ लाइन साइन यसो खिच्न
पाइएला है।
नमस्कार साथीहरू, अहिले हामी यहाँ लोकतीर्थ यो नेवारी स्कुलमा को सेन्टरमा छौँ। र यहाँ पनि उस्तै चहल पहल देखिरहेको छ। बाहिरतिर पनि धेरै चहल पहल देखिरहेछ। Thank you, धन्यवाद।
नम्बर कहाँ छ दाइ?
यहाँबाट खोजेर हुन्न, यहाँ त्यहाँ त्यहाँ तिन ठाउँमा छ कि।
ल।
त्यहाँ सबै ठाउँमा छ। त्यहाँ भित्र खोज्नै सकेन। एउटै हो, तर तपाईँ
साथीहरू, अहिले हामी यहाँ ताचेल क्याम्पसमा छौँ। यहाँ पनि थोरै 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 भिडभाड छ, भित्रभन्दा पनि बाहिर निकै भिडभाडै छ। यहाँहरूले देखिराख्नु पनि भएको छ। अलि धेरै मतदान केन्द्रहरूमा अलि टाइट, मिडियालाई पनि अलिक टाइट गरेको रहेछ। हामीले यहाँ बाहिर रिक्वेस्ट गरेर बल्ल बल्ल छोडिदिएको छ। यहाँ भित्रसम्म मात्रै खिच्ने हो। Thank you, धन्यवाद। नमस्कार साथीहरू, अहिले हामी यहाँ पञ्चकन्या मावि मतदान केन्द्रमा छौँ। यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। यहाँ पनि भिडभाडै छ। के सानो भाइ के भन्ने हो? Thank you, नमस्कार।
दाइ नमस्कार।
के हुँदैछ त हाल खबर?
ठिक छ, त्यस्तै हो, चलिरहेकै छ।
त्यही त दिप, यो फोकस गर्नु त यसो सानो प्रतिक्रिया लिउँ। मेरो सामु हाम्रो गोविन्द कोइराला हुनुहुन्छ, उहाँ आर्टिस्ट पनि कलाकार पनि हुनुहुन्छ। यहाँ पञ्चकन्या माविको केन्द्रमा उहाँ भेटिनु भएको छ। के प्रतिक्रिया दिनुहुन्छ? गोविन्दजी नमस्कार।
हजुर नमस्कार।
कस्तो भइरहेछ त यो?
शान्तिपूर्ण भइरहेछ अहिलेसम्म। म चाहिँ बिहानदेखि नै 6:30 बजेदेखि नै यहीँ छु र सहयोग गर्ने हिसाबमा चाहिँ यहाँ अलमल भएको विषयहरूमा सहयोग गरौँ भन्ने हिसाबमा नि बसिरहेको छु।
एकैछिन उताबाट खिचिरहेछ। हजुर। कति मतदाता सङ्ख्या छ यहाँ?
यहाँ 1800 मतदाता छन्।
ए
दुईटा बुथ छ क र ख गरेर।
क र ख।
त्यो हिसाबले पनि शान्तिपूर्ण रूपमा चाहिँ भइरहेछ। लाइन त्यस्तो धेरै ठुलो पनि छैन।
अहिले अलि पछि अलि भिडभाड हुन्छ होला।
त्यस्तो धेरै ठुलो लाइन चाहिँ हुँदैन, तर पनि अब अलिकति अब यो खाना खाएपछिको समय अलिकति भिड चाहिँ हुन्छ, त्यस्तो छ। अरू सबै राम्रै छ अहिलेसम्म। हाराहारी 300 हाराहारी खस्यो होला अन्दाजी।
खस्यो होला
राम्रै छ।
Thank you, धेरै धेरै धन्यवाद हाम्रो Govind Koirala sir. Thank you, thank you. नमस्कार साथीहरू, अहिले हामी यहाँ परोपकार आदर्श माध्यमिक विद्यालयमा छौँ। यहाँ पनि चहलपहल प्रशस्तै देखिरहेछ। कति भोट हालेर फर्किँदै हुनुहुन्छ, कति भोट हाल्नलाई लाइनमा बस्नुभएको छ। Thank you, धन्यवाद। हजुर, ए ल ल, भित्र रिपोर्टिङ गर्ने कि भनेर
म भनिदिन्छु, अफ गर्नु, अफ होइन, हामी कहाँ राख्नु, अफ गरेर खल्तीमा लगेर जानु, अफ गरेर स्विच अफ त गर्नु न।
भाइ, यो शान्ति निकुञ्ज मतदान केन्द्रमा छौँ। यहाँ मेरो सामु एकजना बहिनी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ आज चुनावको बारेमा?
चुनाव हाम्रो अब हर्षोल्लासका साथै एकदम संयमताका साथै सहमतिमै राम्रैसँग भइरहेछ।
कुनै विवाद केही त छैन?
त्यस्तो छैन, केही छैन, सबै आफ्नो ठाउँमा साथीभाइ हाई हेलो भइरहेछ, कसै छैन, केही मनमुटाव छैन अहिलेसम्म।
नाम चाहिँ भनिदिनु भयो हुन्छ।
मेरो नाम ममता जोशी, म वडा नम्बर 20 भीमसेन थान इलाक्षीमा बस्छु।
ए thank you, thank you. उहाँलाई पनि लिनु पर्ला।
नमस्ते।
नमस्कार, पहिले नाम भन्नु पर्यो।
नमस्ते नानी, म रेणु शाक्य, म वडा नम्बर 20बाटै हो। अनि यहाँ मतदान केन्द्र भयो, मतदान भइरहेको ठाउँमा अब उहाँ मोबाइल चाबी केही लान नमिल्ने भएकोले चाहिँ हामी चाहिँ स्वयंसेवकको हिसाबले अनि अलिकति हेल्प गर्न हामी मोबाइल लिएर बसेको हो।
मोबाइल कुर्ने काम।
कुर्ने काम हो भने जे सानो हेल्प मात्रै हो उहाँहरूलाई होइन। त्यही भएर मतदान अहिले राम्रै भइरहेछ, कुनै विवाद बिना नै होइन, सजिलो साथ सुलभ सजिलो तरिकाले भइरहेछ।
अब धेरै धेरै धन्यवाद बहिनीलाई। Thank you, thank you. कति मतदाता सङ्ख्या रहेछ यहाँ चाहिँ?
होइन,
कम कमै जस्तो छ, बाहिर त्यति भिड छैन।
एउटामा 1062, एउटामा 1066, दुईवटा केन्द्र।
2000 त खिच्दिउँ भइहाल्यो। यहाँ त्यति भिड पनि रहेनछ। हुन त अहिले भिड हुने बेलै भएको छैन होला। शान्ति निकुञ्ज माध्यमिक विद्यालयको मतदान केन्द्रको भित्रपट्टि नै छौँ। यहाँ एकदम शान्तपूर्वक मतदान कार्य भइरहेको रहेछ। बाहिर पनि त्यति भिडभाड छैन, यहाँभित्र पनि त्यति भिडभाड रहेनछ। यो समयको कारणले होला। Thank you, धन्यवाद।
हामी योभन्दा अगाडि 10 वटामा खिचेर भित्रैसम्म खिचेर आइसक्यौँ।
हामीलाई पनि अहिले भर्खरै खोइ त्यो मलाई थाहा भएन सर, हामीलाई चाहिँ त्यो आदेश छ है।
ठिक छ, ठिक छ, त्यस्तो मिल्दैन भने के फरक
त्यसरी हो, हामीलाई त्यो आदेश छैन, माथिबाटै आदेश कि त गराइदिनु पर्यो होइन।
होइन। निर्वाचन आयोगले सूचना गरेपछि आदेशै गर्नु पर्यो।
ठिक छ, निर्वाचन आयोगले त गरियो सर, हाम्रो हो त सर, त हामी तल्लोकोमा हाम्रो तल्लोलाई के गर्ने?
प्रहरीभन्दा त निर्वाचन आयोग ठुलो नि चुनावमा त। होइन, सबै ठाउँमा भनेको यहाँ चाहिँ दिँदैन रे।
तल चाहिँ भ्याइएर।
10 ठाउँमा खिचेर आइसक्यो हामीले। यो पुरै के केले पाउँछ के केले पाउँदैन भनेर निर्वाचन आयोगले विज्ञप्ति नै जारी गरेको छ कि। यो पनि देखाएको त्यो पनि मान्दैन, छोडिदिउँ, यहीँको खिच्नुपर्छ भन्ने के छ। नमस्कार साथीहरू, अहिले हामी यहाँ सीतापाला मावि को बुथमा छौँ। यहाँ मेरो सामु चाहिँ हाम्रो खत्रीजी हुनुहुन्छ। अब हामीले पहिले पनि इन्टरभ्यू गरेका थियौँ, अहिले पनि। खत्री दाजु के भन्नुहुन्छ?
म प्रकाश खत्री, 4 नम्बर वडाको मान्छे हुँ। अब आजको माहौल राम्रै छ, त्यस्तो चाहिँ नि केही झै झगडा अन्त सोचे जस्तो चाहिँ नि झै झगडा अथवा हुलदङ्गा अथवा त्यस्तो चाहिँ नि
तर यो सीतापाइला शान्ति नै हुन्छ चुनावमा।
शान्तिपूर्णै छ अहिलेसम्म र शान्तिपूर्णै हुन्छ। लगभग लगभग 400-500 मत यहाँ खस्यो, 400-500 600 जति तल खसिसक्यो।
यहाँ कति छ?
यहाँ कति 1600 कि 1400 कति छ होइन, 2000को आसपास छ, 400-500 खस्यो। अब 2000मा त्यही 1500-1600 जति चाहिँ खस्ला, त्यसमा 400-500 खसिसक्यो र यहाँ शान्तिपूर्ण छ। त्यस्तो कसै केही कसैको दबाबमा अथवा कसैको उसमा हुलदङ्गामा अथवा कसैको चाहिँ नि यस्तो उस्तो भन्ने खालको केही छैन, एकदम
यो सीतापाइला एरिया शान्त छ।
शान्त छ आजलाई, त्यस्तो त केही पनि छैन।
ल धन्यवाद, thank you Khatri सरलाई।
हजुर।
नमस्कार, हामी यहाँ यो बाफल गणेशथान मतदान केन्द्रमा छौँ। यहाँ खास पिपुल्स एकाडेमीमा राखिएको छ यो केन्द्र चाहिँ, र यहाँ पनि चहल पहलै देखिरहेछ। बोकेर हिँडिरहेको छु सर, यहाँ एकचोटि यहाँ पढ्नु न।
सरलाई पठाइदिउँ त म सही साहबलाई है सर? होइन, म सही साहबलाई पठाइदिन्छु, उहाँले
अँ
जे हो हामीलाई जे भने त्यो गर्ने होइन त सर? ल।
अनि ऊ के खानाको कुपन के भन्छ हो, पाकिसकेको छ।
चाहिँ ऊ चाहिँ भएन।
266 है
एकछिन लाइनमा बस्दै गर्नु तपाईँ, यहीँ लाइनमा बस्नु, लाइनमा
के के लानु पाउँछ, के के लानु पाउँदैन?
यो पुरानो नयाँ मिल्दो रहेछ कि
होइन, रिफ्रेस गर्नु त नागरिक एप्सबाट मिल्दो रहेछ।
कहाँबाट
नमस्कार साथीहरू, अहिले हामी यहाँ सीताराम माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा छौँ। यहाँ चहल पहल एकदमै धेरै तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो धेरै जेनजी भाइहरू पनि लागिराख्नु भएको छ यहाँ लाइन। कोही भाइले प्रतिक्रिया दिनुहुन्छ?
अब बुझिहाल्छन् नि मान्छेले, बोल्नै पर्दैन होइन।
कसैले प्रतिक्रिया यसो दिनुहुन्छ भने चुनावको बारेमा मात्रै हो, वातावरणको बारेमा।
जेनजीहरू आफै बुझ्छन्।
बुझ्छन् बुझ्छन्। ल thank you, धन्यवाद।
नसोधिकन त हामीले अब हामीले त सुरक्षा मात्र दिने हो, हामी भित्र जाने नजाने भन्ने कुरा हामीसँग हुँदैन।
होइन, सूचना जारी गरेछ। म पास बनाउनै गएको थिएँ होइन, अनि यो पुरै पास यो तपाईँको नवीकरण भएको छ भने यही पास भनेर कुराकानी गरेको थिएँ कि यतै उभिरहेको।
मिडियामा फर्स्ट हो, नत्र हामीलाई थाहा भइहाल्थ्यो नि अहिलेसम्म। होइन त हजुर?
गेटमा हामीलाई थाना
होइन, निर्वाचन आयोगको सूचना अनुसार चाहिँ यो पास लिएको नवीकरण गरेकोहरूलाई चाहिँ फ्री भनेर नोटिसै जारी गरेछ कि।
ठिक छ,
पहिले चाहिँ अझ मोटरसाइकल स्कुटरलाई पास लिनु पर्थ्यो छुट्टै, अहिले त्यो पनि पर्दैन।
ठिक छ, हामीले भित्र आदेश भएर पठाइदियो भनेपछि
ठिक छ, हामीले पनि जबरजस्ती के छ र, होइन?
घडी लाउन पायो, स्मार्ट वाच लाउन पाएन।
होइन, केही छ भने सोध्नु होला होइन। मलाई नि हतार छ। हाम्रो 3वटा मतदान केन्द्र हो, सीताराम मावि है।
के क्यामेरामा रेकर्ड गर्नुपर्छ?
क्यामेरामा गर्दा ठिकै हुन्थ्यो। अरे
क्यामेरा अलाउड छैन भित्र। त्यही त, भित्र एलाउड छैन।
यो अचम्मकै नियम रहेछ हजुरहरूकोमा। फेरि निर्वाचन आयोगले जारी गरेपछि त सूचनालाई त मान्नु परेन। यो हेर्नु, म आफू निर्वाचन। नमस्कार साथीहरू, अहिले मेरो यो अत्यन्तै आदरणीय मित्र हाम्रो सानो राजा पुरी हुनुहुन्छ, उहाँ पनि मिडिया पर्सनै हुनुहुन्छ। उहाँले आजको यो निर्वाचनको वातावरणको बारेमा केही भन्नुहुन्छ?
अहिले चाहिँ यो नागार्जुन नगरपालिका वडा नम्बर 6 को सीताराम माध्यमिक विद्यालयको बुथ हो। यो बुथमा 3वटा छ, यो केन्द्रमा 3वटा बुथ छ। त्यो यो 1015, 1017 र 1022 जना हुनुहुन्छ।
कति कति सङ्ख्या छ?
जम्मा जम्मी यहाँ 3000 चान्चुन मतदाताहरू हुनुहुन्छ।
त्यो
त्यो मध्ये अहिले झन्डै 10:30 11 बज्न लाग्यो, 10:30 11 बज्न लाग्यो। यो 11 बजेको पिरियडसम्म करिबन 1000 मत खसिसकेको निर्वाचन आयोगले जनाएको, एक तिहाई गइसकेको जानकारी गराएको छ।
एक तिहाई गइसकेछ।
र यो बिहान 7 बजे, ठिक 7 बजे नै यहाँ मतदान सुरु भयो र यो मतदान सुरु भएको 7 बजेबाट चाहिँ अहिले बेलुका 5 बजेसम्म यहाँ मतदान हुनेछ। र यो मतदानपछि यो ब्यालेट बक्सहरूलाई चाहिँ निर्वाचन क्षेत्र नम्बर 9 को कार्यालय चन्द्रगिरी नगरपालिकाको बलम्बुमा चाहिँ यो मतगणना स्थल चाहिँ बलम्बु रहेको छ।
यहाँ ए सरी,
बलम्बुमा गएर मतगणना हुन्छ र हामीलाई प्राप्त जानकारी अनुसार बलम्बुमा यो निर्वाचन क्षेत्र नम्बर 9 सुनधारादेखि स्विजरल्यान्ड पार्कसम्मको मतपेटिकाहरू सङ्कलन गरिसके पश्चात मतगणना हुनेछ। सम्भवतः भरे राति 10 बजेपछि नै मतगणना सुरु हुने जानकारी प्राप्त भयो।
प्रतिनिधिहरू सबै उपलब्ध भयो भने गणकहरू।
प्रतिनिधिहरू सबै उपलब्ध भएमा गणक राजनीतिक दलका स्वतन्त्र उम्मेदवार यहाँ 24 जना, 18 जना राजनीतिक दलका र बाँकी 6 जना स्वतन्त्र उम्मेदवार गरी 24 जना उम्मेदवारहरू हुनुहुन्छ।
Thank you धेरै धेरै हाम्रो सानराजा सरलाई। Thank you, thank you, thank you.
हस्, तपाईँलाई पनि thank you sir.